नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु दाडी खबरको एपिसोड 4मा, जहाँ हरेक हप्ता नेपाली फिल्म इन्डस्ट्रीबाट न्युज एन्ड अपडेट्सहरू पाउनुहुनेछ। सो सुरु गरौँ होइन त?
सुरु गरौँ।
सुरु गरौँ यो हप्ता रिलिज भएका टिजर्स एन्ड ट्रेलरबाट। यो हप्ता दयाहाङ राई छाएका छन्। आफ्टर 6 मन्थ दयाहाङ राईका कुनै मुभीका टिजर या ट्रेलर हेर्न मिल्दैछ। फर्स्ट कार्साङ मुभीको ट्रेलरको कुरा गरौँ। या साँच्चै नै ट्रेलर राम्रो छ र दयाहाङ राईलाई विभिन्न समस्याहरूमा जुधिरहेका हेर्न सक्छौँ। एकतिर संस्कृति रीतिरिवाज छ भने अर्कोतिर फ्यामिली र छोरा। र मैले ट्रेलर रिभ्यूमा पनि भनेको थिएँ कि जुन बोका या खसी छ, जुन ट्रेलरमा हेरेको छ, यसको पनि मेजर रोल हुनेछ र यसैको कारणले दयाहाङ राईको लाइफमा जुन यो प्रब्लम भइरहेको छ, यही खसी या बोकाको पनि मेजर रोल चाहिँ हुनेछ त्यसमा। एकतिर दयाहाङ राईको लाइफमा विभिन्न प्रब्लमहरू छन् भने अर्कोतिर जितु नेपाल र दिया मास्केको अलगै केमिस्ट्री चलिरहेको छ। या मतलब कमेडीको जुन एलिमेन्ट थप्ने काम यी दुईजनाले गर्छन्। सो या म चाहिँ एक्साइटेड छु यो मुभीको लागि। के छ, शुक्रबार रिलिज हुँदैछ, हेर्न जानुहुन्छ नि होइन? त्यसै गरी दयाहाङ राईकै दुखी आत्मा मुभीको पनि टिजर रिलिज गरियो। अब मुभीमा दयाहाङ राई किन दुखी आत्मा छन्, यसको कारण थाहा हुन्छ यो टिजरबाट। र यो एउटा एडल्ट ड्रामा मुभी हो र यस्तो मुभी पनि बन्नुपर्छ। Yeah, and I am excited for this. तपाईँ पनि हुनुहुन्छ, थाहा छ मलाई। सिमिलरली फिरि फिरि फिरिरी आज साइकल भोलि फरारी मुभीको पनि ट्रेलर रिरिलिज गरियो र यसको आउने जुन रिलिज डेट छ त्यो तपाईँको माघ 4 गतेको छ। र मुभीका मेकर्सहरू एकदमै अनेस्ट छन्। किन? किनभने मुभीमा साइकल चाहिँ छ बट फरारी छैन, किनभने भोलि फरारी भनेका छन्। सो कति अनेस्ट छ हेर्नु है, फरारी चाहिँ हेर्न मिल्दैन। यस मुभी हरर कमेडी जनरमा बेस छ र ट्रेलरमा हरर र कमेडीको मिक्सर राम्रै छ। र या मुभी कतिको चल्छ, कतिको राम्रो रेस्पोन्स पाउँछ, त्यसको लागि त रिलिजको वेट गर्नुपर्छ। यस, वेट गर्नुपर्छ। सँगै यो हप्ता अझ एउटा नेपाली मुभीको ट्रेलर रिरिलिज गरिएको छ। मुभीको नाम रहेको छ मिसिङ, केटी हराएको सूचना, स्टारिङ नाजिर हुसेन एन्ड सृष्टि श्रेष्ठ। अब ट्रेलरले यो चाहिँ भन्छ कि केटी किन मिसिङ छ भनेर, किन हराएको छ भनेर, बट एन्डिङतिर जुन काण्ड छ त्यसको लागि त फिल्मले हेर्नुपर्ने हुन्छ त्यो बुझ्नको लागि चाहिँ। मुभी चाहिँ माघ 11मा रिलिजको लागि तयार छ। टिजर र ट्रेलरको दुनियाँबाट अगाडि बढौँ। बलिदान मुभीको लागि 12 फिट अग्लो काली माताको मूर्ति तयार गरिएको छ, त्यो पनि इन्डियाबाट ल्याएको छ, इन्डियाको कलकत्ताबाट। सो या डेडिकेसन हेर्दै हुनुहुन्छ सन्तोष सेनको, या हार्डवर्क र जुन भिजन छ एकदमै ग्रान्ड छ। र मूर्तिका इमेजेस स्क्रिनमा हुनेछ, हेर्नुहोला। पिताम्बर मुभीका एमेजिङ पोस्टर्स पछि टिजर पनि चाँडै हेर्न मिल्नेछ पुस 29 गते। र या मुभीमा धमाका हुनेवाला छ, स्टार कास्ट त गजब छँदैछ र या एकदमै हाइप बोकेको मुभी हो यो पिताम्बर। पूर्णबहादुरको सारङ्गी मुभीको अपार सफलतापछि डाइरेक्टर सरोज पौडेलले अर्को मुभी एनाउन्स गरेका छन्। मुभीको नाम रहेको छ कोसेढुङ्गा। सो या let's see, responsibility चाहिँ धेरै हुनेछ किनभने पूर्णबहादुरको सारङ्गी जुन मुभी छ ह्युज सक्सेस हो है। अर्कोतिर होस्टेल 3को नयाँ पोस्टर रिलिज गरियो जसमा मुभीका मेन लिडहरूलाई हेर्न सक्छौँ। मुभीको रिलिज डेट फागुन 23लाई राखिएको छ। अब फर्स्ट पार्ट जुन होस्टेलको थियो त्यसमा हामी लाइक एमबिबिएस डक्टरवाला कलेजलाई लाइक हेरेका थियौँ। सेकेन्डमा इन्जिनियरिङ, अब थर्डमा के होला त? बिबिएस, +2, एससिई, टिकटकर अनि युट्युबरहरू छन् है। अगाडि बढौँ है। त्यसै गरी लभ स्टोरी जेनरमा आधारित मुभी सोल्टिनीको पनि सुटिङ सुरु गरियो, स्टारिङ प्रकाश सपुत एन्ड परीक्षा लिम्बू। मुभीलाई डाइरेक्ट गर्दैछन् अर्जुन सुवेदी सरले, जसले चाहिँ रङ्गेली हो त्यही विजयवाला रङ्गेलीलाई डाइरेक्ट गरेका थिए। मुभीमा ट्रेजिक लभ स्टोरी हेर्न मिल्नेछ, जुन अन्तर्जातीय जुन प्रेममा जुन ट्रेजिकनेस आउँछ, जुन कठिन परिस्थिति आउँछ, त्यो हेर्न मिल्नेछ। त्यसै गरी महाभोज मुभीको वर्कसप सुरु गरेको छ। अब वर्कसप अर्थात् तयारी बुझ्दा पनि हुन्छ, मेकर्स, एक्टर, एक्ट्रेसेसहरूको तयारी। र यो मुभीमा पनि मल्टी स्टार कास्ट हेर्न मिल्नेवाला छ। र मुभीलाई डाइरेक्ट गर्दैछन् दिनेश राव सरले, जसले योभन्दा अगाडि पूजा सार्की डाइरेक्ट गरेका थिए। र यो गीत चाहिँ सुन्नुभएको होला।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो एकदम सानो टाइटलले लिएर एउटा फिल्म बन्ने भएको छ। मुभीको मेन लिडमा हुनेछन् अशोक दर्जी, जसले यो गीतको लागि आवाज दिएका छन्। पहिला बाल कलाकार थिए, अहिले अलिकति सायद एडोलेसेन्स अवस्थामा पुगिसकेका छन्। र यो मुभीको लागि निता ढुङ्गाना हो, त्यही ह्रस्व दीर्घवाला निता ढुङ्गानालाई पनि साइन गरिएको छ। र यो मुभीलाई प्रड्युस र डाइरेक्ट दुवै गर्दैछन् टङ्क बुढाथोकीले। र यो कुनै लुकेको कुरा थोडी हो। सो या यी थिए यी हप्तामा आएका नेपाली मुभी इन्डस्ट्रीबाट केही अपडेट्सहरू। आशा गर्छु केही छुट्याएको छुइनँ होला मैले। र यो हप्ता मुभी रिलिजेसको कुरा गर्नुभयो भने दुईवटा फिल्म रिलिज हुँदैछ। एउटा हाम्रो नेपाली मुभी कार्साङ, दयाहाङ राई स्टारिङ कार्साङ, र अर्को चाहिँ साउथ सिनेमाबाट रामचरण लिएर आउँदैछन् गेम चेन्जर। सो राम्रै कम्पिटिसन हुनेछ। र पुष्पराज त अहिले पनि झुकिरहेको छैन र सारङ्गी अहिले पनि सारङ्गी रेट्दै अगाडि बढिरहेको छ। Let's see के हुनेछ यो हप्ता। एन्ड हामी भेट्ने नै छौँ दाडी खबरको एपिसोड 5मा। तबसम्मको लागि टेक केयर, जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स।